म अहिले त्यो लाइभै हेर्दिनँ, म त्यो लाइभ हेर्दिनँ, त्यो कन्ट्रोभर्सीहरू हेर्दिनँ, सुन्दिनँ। एक त मैले भ्याउँदिनँ। अनि म कस्तो म भ्याउँदिनँ परान, त्यो भएर मलाई थाहै छैन क्या। पहिला पहिला त्यो खाली दिमाग भएको भएर क्या, खाली दिमाग हुन्छ नि क्या, जतिखेर कसले के भन्यो भन्ने हुन्छ नि, त्यसमा जाने रहेछ र थाहा हुने रहेछ। अब यतिखेर आउँछ, यी भात म तपाईँसँग बोलिरहेको छु हो कि भन्नु न। अब भात खाँदै तपाईँसँग बोल्छु, अब तपाईँसँग बोल्दा बोल्दा हाई आउँछ, सुत्नु पऱ्यो। हिजो त झन् तपाईँसँग बोल्दा बोल्दा सुतेछु, चार्ज गर्नै बिर्सेछु मोबाइल, न मोबाइल चार्ज गरेँ कि न पावर ब्याङ्क चार्ज गरेँ कि। त्यही भएर आज लाइभ पनि म पसलमा गए पनि बस्नु पाइनँ नि, स्विच अफ भएर त्यस्तो भयो क्या। मेरो को मैले पनि हो त्यो मान्छेहरू मैले एक एक चिन्छु के, उहाँहरूको बारेमा मलाई नराम्रो भन्ने होइन, मेरो बारेमा उहाँहरूकोमा गएर नराम्रो भन्ने होइन, त्यस्तो मान्छेहरूको मैले दिमागमा अक्षर चिनेको छु के। त्यही भएर म त्यस्ता मान्छेहरूलाई welcome गर्दिनँ नि, चाहे मेरो साथी नै किन नहोस् के, मैले गर्दिनँ। अह मेरो साथीहरू हुन्छन् नि, अनि के अरे सुन घाँटीमा लगाएको सुन हो सिस हो नि, किन झुटो बोल्नु मैले तपाईँलाई नि त, हो नि। मैले यो क्रिस्टलकोमा बनाएको के 1300 जनाले लुगा किनिदिनु है अरे, हस् हस् हो नि कम। अनि मैले अह यो त मेरो गिफ्ट हो है साथीहरू, सुनकै आउनु भएको हो यो चाहिँ, ए मेरो सुनैको, म झुटो बोल्दिनँ, यो मेरो सुनैको है गाई छोरी, सुनको होइन मेरो। सुनको पसल होइन भाइ, त्यही भएर मैले भने नि बेबु welcome. म त म त्यही भएर यो एक खाली शैतान भएको भएर अनि तिनीहरू के मेरोमा आउने, मलाई कमेन्ट गर्ने, अनि मलाई उचालिदिने के हस् तारा के अरे मलाई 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 त्यसो भए अमिलो मान्छे होइन र, मलाई उचाल्ने अनि उता गएर चाहिँ तँलाई यस्तो भनेको थिएँ भनेर उचालिदिने गर्ने मान्छेहरू मैले धेरै देखेँ क्या यहाँ। अझ कमेन्टद्वारा मात्रै पनि उचालिदिने मान्छे नै कि पर्सनलमै फोन गरेर पनि उचालिने मान्छेहरू पनि मैले धेरै भेटाएँ। त्यस कारणले गर्दा यस्ता उचाल्नेको कुरा पछार्नेको कुरा कहिले पनि नसुन्नुहोस्। यो फेक आइडीहरूले नराम्रो कमेन्ट गर्नुहुन्छ नि, त्यो पनि कसैले पनि नसुन्नु भन्छु कि म त। कसैले त्यो कमेन्टै नपढ्नु कि, नराम्रो कमेन्टै नपढ्नु, किनकि म त कसैको कुरै गर्दिनँ। त्यही भएर चाहिँ यो कमेन्ट जति पनि नराम्रो कमेन्टहरू गर्नुहुन्छ नि, उहाँहरूको कमेन्ट त पढ्दै नपढ्नु के। त्यो कमेन्ट भनेको चाहिँ हामीलाई जुदाउने, पछार्ने, कन्ट्रोभर्सी के सधैँभरि चाहिने त्यस्ता मान्छेले झन् नराम्रो कमेन्ट गर्ने हो। रेलबाट हामीसँग राम्रै साथी छन्, रेलबाट हामीसँग राम्रै साथी छन्, हाई हेलो गर्छन्, आयो भने मिना दिदी भन्छन् भन्नु न। अनि त्यहाँ चाहिँ अनि फेक आइडी लिएर आएर चाहिँ जुदाउने के, त्यस्तो मान्छेहरू मैले धेरै देखेको छु साथीहरू। त्यही भएर आफूले विचार गर्नुपर्छ कि मलाई कसले उचाल्न लागेको छ, कसले पछार्न लागेको छ भन्ने कुरा हुन्छ कि। एक त यस्तो पनि रहेछ साथीहरू, म के भन्छु भन्दाखेरि नि बिजी हुनुपर्ने रहेछ क्या। यो उचालिने मान्छेहरू भन्दा बिजी भइयो भने चाहिँ हामीले कसैको कुरा सुनिँदैन के। अब कसैले म बिजी थिइनँ, दिनभरि बिजी थिइनँ भने यहाँ आएर ओइ दिदी तपाईँलाई त फलानाले यस्तो भनेको थिएँ भन्ने बित्तिकै म मेरो आगो तातेर आउँछ के, ए त्यसले मेरो गफ गरेर बस्ने, त्यसले मेरो गफ गरेर बस्ने भन्न आउँछ। किनकि खाली दिमाग हो नि त, खाली दिमाग हो नि त, त्यही भएर त्यो आउँछ के, मतलबै छैन। जोसुकैले जेसुकै भनोस्, मलाई जे जसले जे भने नि भनोस्, के कन्ट्रोभर्सी आइरहेछ आज, के न्युज नयाँ न्युज आइरहेछ, I don't know, मलाई केही पनि थाहा छैन। आमा कसम मलाई केही पनि थाहा छैन। मलाई के सोध्छु मेरो दिमागमा भने भोलि कुन कपडा हाल्ने होला है, भोलि कुन कपडा हाल्ने होला, कुन कपडा हाल्न पाए जान्थ्यो होला, त्यति हो। मेरो त दिमागमा त्यही नै हुन्छ कि भोलि कतिजना दिदीबहिनीहरू मेरो कपडा किनिदिनुहुन्छ होला, सोध्दै म त त्यो पो देख्छु हौ, त्यो पो सोध्छु म त, अझ त सोध्दिनँ भाइ। अब भोलि उठेर चाहिँ कुन कहाँ भिडियो बनाउन पाए मेरो भिडियो भाइरल हुन्छ, दिदीबहिनीहरूसँग पुग्छ भन्ने मात्रै सोध्छु के म त, अरू त केही सोध्दिनँ। अरू त कहाँ के के कसो के होइन हुन्छ नि एउटा कुरा, त्यो अह त्यो कुरै छैन। त्यही भएर तपाईँहरू पनि बिजी हुनुहोस् होइन। तातो हुनुभएको थियो नि, हटाउनु भयो ट्याटो त मैले हटाइसकेँ नि, परान पहिल्यै हटाएको नि, मैले आफ्नै नाम लेखेको छु, लेख्दिनँ कसैको ट्याटो लेखेर पनि परेको छैन कसैको। अहिले त मजाले छैन, नामै नाम निशान केही पनि छैन, मलाई राख्नु पनि परेको छैन। हान्न पऱ्यो भने छातीमा हानिन्छ हान्ने मान्छेको होइन जिन्दगी लाइफमा, नत्र यो छोरा मान्छेको लागि चाहिँ ट्याटो बनाउने, छोरा मान्छेको लागि ए म त्यही मान्छे नपाई हुँदैन, मलाई त्यही चाहिन्छ गर्ने चलन चाहिँ छैन म त। अब के म केटाहरूसँग लर्को लाउँदिनँ, मलाई केटाहरू लर्को लाओस् के, त्यो कुरा बुझ्छु म त कुरा होइन। अब म पछि लाउँदिनँ केटाहरूसँग, केटा मान्छेसँग त अब बरु मसँग बरु लर्के आओस् कि, मलाई नपाएर त्यो मान्छे मरोस् क्या, मलाई नपाएर त्यो मान्छे बौलाओस् क्या बरु, त्यो कुरो भने हामी छोरी मान्छेले चाहिँ पछि लगाएको केटासँग चाहिँ जिन्दगी जान्न क्या, बरु छोरी मान्छेलाई बरु केटाहरूले बरु पछि लगाएको चाहिँ त्यो मान्छेको जिन्दगी जान्छ। त्यो हो के। अब उनीहरूले पनि भन्छन् अब मसँग पछि लाग्यो भने भन्छन्, हामीले के म के सोध्छु भन्दाखेरि चाहिँ thank you Ranjita sister, म चाहिँ के भयो भन्छ भने मसँग पछि म पछि लाउँदिनँ क्या कुनै केटाहरूसँग चाहिँ, मलाई म चाहिँ पछि लाउँदिनँ। अब मसँग पछि लाओस् क्या केटाहरू चाहिँ, किनकि म बिना तडपोस्, मलाई नपाएर म उस हुन्छ नि एउटा हुन्छ नि, त्यस्तो होस् क्या भाइ। त्यस्तो भयो भने चाहिँ बल्ल त्यो मान्छेसँग जिन्दगी जान्छ क्या। त्यसले मेरो लागि धेरै कुरा धेरै कुरा त्याग्यो भन्ने हुन्छ नि त, त्यसले मेरो लागि सब थोक गरोस् क्या, हो त्यो हो क्या, त्यो हो कि माया। बल्ल यो जिन्दगानी जान्छ भन्ने चाहिँ मान्छेसँग चाहिँ म चाहिँ अगाडि बढाउन सक्छु मेरो लाइफ, नत्र भने यसै छ भाइ, यसै जिन्दगी आनन्द छ। हेर भाइ, अब अहिले त माइतमा छु, भोलि म मेरो ठाउँमा जानुपर्छ, मैले आफ्नो स्ट्रगल गर्नुपर्छ, हो कि भन्नु न। त्यहाँ गएँ भने मैले एक केजी मैले चामल लगेँ भने पनि त 3 छाक त हुन्छ नि त। अब आफ्नो बुढो परिवार यताउता भयो भने त्यो 1 केजी चामलले 3 छाक हुन्छ? हुँदैन, बुझ्नुभयो नि। त्यही भएर म त एक्लै जिन्दगी ठिक छ, त्यो पनि म सोध्छु। सहयोग गरेको थियो तोरी लाउरे अहिले हराउनु भयो होइन, हुनुहुन्छ तोरी लाउरे, अघि पनि लाइभै हुनुहुन्थ्यो हो नि। तोरी लाउरे लाइभ हुनुहुन्छ जस्तो लाग्थ्यो मलाई। त्यही त मैले त्यही भनेँ त, मैले अघि नै तपाईँलाई भनिनँ त्यस्तो। त्यही भएर चाहिँ हामी छोरी मान्छे बिजी भएको राम्रो, बिजी हुनुहोस् तपाईँहरू आफै नै, यो फाल्टु समय राम्रो ऊ नगर्नु के, म त त्यो भन्छु है दिदीबहिनीहरू। ए लाइभमा बस्यो, च्याउन नथोक कुरा गर्यो, झ्यालमा कुरा गर्यो, मान्छे लियो, त्यो गरेर फाइदा के भयो त? केही पनि हुन्न होइन। बरु गेम खेल्ने, केही सिप लान भने बरु गेम खेल्यो भने बरु एउटा फुल फाल्यो भने पनि 10वटा फुलहरू आयो भने पनि तपाईँले 50 पैसा त पाउनुहुन्छ नि त। बरु गेम खेल्ने, दुःख सुखका यसरी नै कुरा गर्ने, मैले यस्तो गरेको थिएँ, मैले उस्तो गरेँ भने दुःख सुखका कुरा गर्यो, केही कुराहरू तपाईँप्रति पनि हामी सिकिन्छ, हामीप्रति पनि तपाईँको कुरा सिकिन्छ। कतिपय कुराहरू मैले पनि जान्दिनँ नि त, तपाईँहरूले भने पो मैले जान्छु त होइन। तपाईँहरूले सिकाउनु भयो भने मैले जान्ने हो नि त होइन। कति त्यस्तो कुराहरू गर्नु राम्रो हुन्छ कि। यो बरु न केही सिप नलायो भने बरु गेम खेल्ने, यति पनि भन भने बरु गीत बजाएर नाच्ने के हो, त्यो पनि गर्दा राम्रो हो किन भन्नु न। मलाई त्यस्तो लाग्छ है आजकल चाहिँ। त्यही भएर चाहिँ म यो अरू त मलाई कुरै गर्नु मन लाग्दैन साथीहरू। दिदी ए तपाईँ खालि तोरीको नाम किन लिनुभएको तपाईँले? को तोरी, के तोरी, कति तोरी तोरीको नाम लिएकोले गर्नुभएको त नि तपाईँले, ताइन तुइसँग।
म त माइततिरै छु भाइ, माइततिर छु, बसेको छु, खाएको छु मजाले, भुँडी पल्टाएको छु हो नि है उमा। त्यस्तो हो के। त्यही भएर मैले भने नि अरू अरू कुराहरू तोरीको नाम किन लिनु पर्यो? तोरी आफ्नै लाइफमा हुनुहुन्छ, मैले देखिरहेको छु, अनि किन नाम किन लिनु पर्यो हो कि भनौँ न। मलाई यो नाम लिएको मान्छे मनै पर्दैन, बुझ्नुभयो? हजुर ल ल ल ल। साँच्चै भन्नुपर्दा कसम हो, म त मेरो आफन्तहरू नभएको त म त आज सडकमा आउँथेँ होला, म त कट्टु हातमा लिएर हिँड्थेँ होला गाइजहरू। अरूको लाइभमा गएर किन नाम लिनु? म त नामै नलिनु भन्छु कसैले पनि, नामै नलिनु साथीहरू, म त कसैको नाम पनि लिन्न। VIP welcome VIP. Thank you. हड्डी का अब मिनासँग आएर अरूको नाम नलिनु के, मिना दुनियाँमा बिजी छिन्। म त एकदम बिजी छु साथी, कसम भन्नु पर्दाखेरि त हो, मलाई कसैको नाम नलिनु। गाइस स्क्रिनमा डबल ट्याप गर्नु। रिस उठ्ने। मेरो ऊ हुन लाग्छ है, ह्याङ हुन लाग्छ ल।
तबी हेर्नु न ट्रिपल आयो, डबल।
गाइस डबल आयो है साथीहरू। Hi Mina, hi sister. Guys डबलमा हान्नु न, 900 जना हुनुहुन्छ, के हो तपाईँहरू? ए आमा गाइस 900 जनाको ट्याप ट्याप पनि त कति हुन्छ थाहा छैन तपाईँहरूलाई, गर्नु त ल, कुरा मात्रै नसुन्नु के, ट्याप ट्याप पनि गर्नुपर्छ। कस्तो खोकी लाग्यो आज, छ्या। ल गाइस स्क्रिनमा डबल ट्याप गर्नु सबैजनाले, डबलमा कोही छैन हान्ने? Thank you so much सबैजनालाई। ट्याप ट्याप गर्नु गाइजहरू, tap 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 गर्नु। ट्याप ट्याप गर्नु साथीहरू सबैजना।
Welcome भयो ब्रदर।
मेरो first second third fourth video हेरेर आउनु है साथीहरू सबैजनाले, सबैले मेरो भिडियो हेरेर आउनुहोस्। कर्सेटहरू मनपर्ने सबैले मन पऱ्यो भने अर्डर गरिहाल्नु। कर्सेटहरू छ, वान पिसहरू छ,
गाइस सबैजना डबल ट्याप गर न।
बुझ्नुभयो सबैजनाले है।
Guys two rose,
त्यसो भए टु रोज ठिक्कै पारेर आउनु है गाइजहरू। Thank you Babita.
guys two rose, thank you.
अब एक One रोज दिनु गाइजहरू, वान रोज कसैसँग छैन।
तर हेर्नु न हाम्रो डबल गर्ने मान्छे नै कोही हुनुहुन्न।
ओइ मेरो भएन नि त। ओइ बबिता फेरि हान्न एउटा गिफ्ट। ओइ thank you Bimala. अब एउटा एउटा हान्नु तपाईँ।
चन्द्र दाइ आयो नि हुन्थ्यो नि, कहाँ जानुभयो?
ओ thank you so much Bimala, Kalpana thank you so much. जय घन्टी, अँ हामी पनि घन्टीमै हाल्यौँ। मिना 85लाई हुन्छ, मजाले हुन्छ 85लाई। वाट्सएप गर्नुहोस् के चाहिएको। गाइज स्क्रिनमा डबल ट्याप गर्नु सबैजना। ल गाइज डबलमा हान्ने कोही छैन साथीहरू, डबलमा हान्ने क्या? डबलमा हान्नु न हो साथीहरू, कोही कोही त होला नि हो बचालो।
गाइस डबल ट्याप गर सबैजनाले, कोही रोइन रहेछन्।
गाइज डबलमा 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 साथीहरू कोही छैन डबलमा।
हेर्नु न डबलै भएन हाम्रो।
ल डबलमा त कोही पनि भएन भाइ नि। डबलमा दिनमा चाहिँ कोही भएन नि, मेरो पनि सिङ्गलमै जाने भयो।
खेर गयो गाइज, खेर गयो, के गर्नु, कसलाई बोलाउनु, कोही छैनन्।
गाइज एक एक
यसो आइ त कटाउ है, लाज हुन्छ यार, उता त्यत्रो पुगिसक्यो 400। Thank you. 100 कटाउनु त एउटा मनिगन भयो भने हामी जित्छौँ। हेलो एन्ड आन्टी रे, हाई छोरा, हाई नाति, छोरो पनि होइन होला।
thank you Ramsharan Dhungel. Guys स्क्रिनमा डबल ट्याप गर्नु त सबैजनाले। के विधि हो, के विधि, के विधि?
त्यो के के मैले बुझेको
ल 500 जनाको ट्याप ट्याप त गाँठे।
होइन, म नाति भन्छु न, मलाई हजुरआमा भन, आन्टी मात्रै के भन्छौ, हजुरआमा भन।
गाइज स्क्रिनमा डबल ट्याप गर्नु त सबैजनाले।
अब हामीले त गेम जित्दैन, म हारिहाल्यौँ।
गाइज स्क्रिनमा डबल ट्याप गर्नु त सबैजनाले यहाँ साथीहरू, यहाँ मिलेर ट्याप ट्याप गर्नु त साथीहरू। गाइज स्क्रिनमा डबल ट्याप गर्नु त सबैजनाले।
निशान्त भाइ आज गेम जिताउनु त हजुरले।
खोइ कता कता गए गए गिफ्टरहरू पनि हराए। माइली welcome, लाउरेली Maili, thank you Kalpana, thank you so much.
Hello Hi,
Live share गरेकोमा धेरै धेरै धन्यवाद बहिनी। गाइज स्क्रिनमा डबल ट्याप गर सबैजनाले, तिता मिठा कुरा गर्नुपर्छ हामी बसेर है।
मैले छोरी भनेको भए मैले हेरिसकेँ, हेर्नु त। अनि यहाँ गेम हारेँ नि त मैले। खाना खाएको छैन छोरा, मैले खाएको छैन। ए भ्युवर्सहरूले पनि डबल ट्याप नगरेको हेर नि, यत्र मान्छे पनि डबल ट्याप गर्दैनन् भाइ, गर न।
लौ न गाइज तिर्बा लगाएको हो कि के हो? ल साथी डबल आयो, ल डबलमा एउटा कसैले के के दिनु,
क्रस गर यार। मिल्क खाए आन्टीले को? तपाईँ त मेरो रेगुलर भ्युवर्स हुनुहुँदो रहेछ त, कसरी थाहा भयो हजुरलाई मिल्क खान्छु भनेर? कतिमा
डबलमा हान्दै गर है साथीहरू, उठिरहनु पर्यो।
मैले हजुरलाई चिन्न, मलाई आज केही खान मन लागेन।
गाइज डबल ट्याप गर सबले। चन्द्रपुरी दाइ आउनु नि, कस्तो रमाइलो हुन्थ्यो। खाने काम दाइ खोइ मलाई आज केही खान मन लागेन। अघि चाउमिन बनाएको थिएँ, तल अन्टी लिएर मैले खाएँ, अलिकति खाएँ त्यत्तिकै थियो। खाना पनि छ त, छन त कस्तो मिठो दाल बनाएको थिएँ, खाना बनाएको थिएँ, सब्जी बनाएको थिएँ, खानै मन लागेन केही पनि। गाइज वान रोज तेरो अगाडि दिस् नि छिटो गरेर, काउन्टै भएन। हेलो हजुर नमस्ते नमस्ते। रिचराम दाइ तपाईँसँग रोज थिएन? Thank you. कसले गर्दा डबल गर्ने मान्छे भएन कि रिचराम दाइ, कोही खोजेर लिएर आउनु त दाइ, खोजेर लिएर आउनु त। बिहे गर्यौ रमा, बिहे गराउ न रमा लभ you रे। माया तिमीले गर्दो रहेछौ, म अरूसँग के बिहा गर्नु त, म तिमीसँग गर्छु। नाम लिएर रियल नाम लिएर आऊ त, फेगाडी लिएर आउँछौ तिमी लभ you भन्दै। कसरी स्वीकार्नु तिम्रो खोइ यो लभ युलाई?